हेलो सबैजना नमस्ते, वान्स अगेन welcome मेरो आजको यो भिडियोमा है। अझ म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। केही दिन अगाडि चाहिँ म एउटा जग्गामा गइरहेको थिएँ, लेक्सेप टु जोरथाङको बिचमा चाहिँ त्यहाँनिर तपाईँहरूले धेरैवटा क्यान्टिनहरू, फास्ट फुडहरू पाउँछ नि त होइन, खानाहरू सबै कुरा पाउने जग्गा। अनि म बिहानै कहीँ गइरहेको थिएँ, अनि त्यहाँ रोकेर चाहिँ एक जग्गामा खाजा खानुको लागि, बिहानको खाजा खानुको लागि चाहिँ म घरदेखि भोकै हिँडेको गएको थिएँ, खानलाई बसेको थिएँ त्यहाँनिर। अनि के भइरहेको थियो भन्दाखेरि चाहिँ अहिले सिक्किममा पनि टफ कम्पिटिसन छ नि त बिजनेसहरूमा होइन, चाहे लुगाको होस्, चाहे जुत्ता कपडाको होस्, लत्ता कपडाको होस्, सबै कुराको टफ टफ कम्पिटिसन छ। अनि यो चाहिँ आजको भिडियो चाहिँ तपाईँ बिजनेसमा चाहिँ पोलिसी हुनुपर्छ भन्ने कुरा है। अनि बिहानै गएको थिएँ, अनि यति मिठो खाना चाहिँ फेरि हो, दुईवटा ठुल्ठुलो रोटी अनि सब्जीहरू चार पाँचवटा भेराइटिज दिएको थियो, यति मिठो। त्यहीँनिर मैले आलु र फुलकोपीको, फुलकोपी चाहिँ मलाई त्यति मन पर्दैन, तर त्यही क्यान्टिनमा खाँदा चाहिँ यति दामी लागेको मलाई है। तर यो कुरालाई म जोड्न गइरहेको छु केसँग भन्दाखेरि चाहिँ बुढाबुढी मात्रै थियो क्या त्यहाँनिर, हस्बेन्ड वाइफ थियो क्या, त्यो चाहिँ दोकान चाहिँ रहेछ। अनि बुढाबुढीको ठकठक ठुकठुक भएको थियो कि के भएको थियो म जान्दिनँ, उनीहरू दुईजना चाहिँ एक एक साइडमा हुप्पा हुप्पा परेर थियो बसेको थियो। अनि म फर्स्ट गएर चेयर तानेर बसेँ। अनि के खाजा पाउँछ भने उहाँले के खानुहुन्छ भन्नुभयो, मैले भनेको सुक्खा रोटी सब्जी भन्दाखेरि चाहिँ मजाले सुक्खा रोटी र सब्जी दिनुभएको थियो। अनि फर्स्टमा लिएर मजाले दिनुभयो, उसको बुढाले लिएर दिनुभएको थियो। अघि जाँदाखेरिदेखि नै चाहिँ मुड अफ थियो दुईजना, त्यस्तो खालको थियो होइन। अनि म चाहिँ के भन्नु चाहेको भन्दाखेरि चाहिँ बिजनेसम्यान भएपछि चाहिँ नि जस्तो हुँदाखेरि पनि आफ्नो पर्सनल कुराहरू, घरको कुराहरू चाहिँ मनमै राखेर भए पनि आउने ग्राहकहरूसँग चाहिँ हाँसेर खुसी भएर चाहिँ ह्यान्डल गर्नु सक्नु पऱ्यो। किनभने मैले पनि गरेको बिजनेस होइन, मैले पहिला पोल्ट्री पालेको पनि थिएँ घरमै, चिकनहरू पनि बेच्थेँ होइन। जस्तो हुँदाखेरि रिस उठ्दा ओर्दा भए पनि अब हाँसेर बोल्नु पऱ्यो होइन कस्टमरहरूसँग। पैसै नदिए पनि ठिकै छ नि, लाँदै गर्नुहोस् न, भएपछि दिनुहोस् भन्नु पऱ्यो है। कति ठाउँ त्यस्तो हुन्छ होइन, झन् बस्तीमा त कति धेरै बाँकी जान्छ होइन। अनि त्यहाँनिर चाहिँ मिठो चाहिँ एकदम मिठो, तर दुईजनाको त्यो मुड देखेर चाहिँ मलाई कस्तो नमिठो लागेको कि। अनि मैले दुईवटा रोटी, ठुल्ठुलो रोटी दिँदो रहेछ, यस्तो मिठो, अनि सब्जी सक्यो है। अनि मैले भने कि मलाई सब्जी दिनुहोस् न अलिक भनेर भने। अनि मलाई चाहिँ फेरि खानाभन्दा धेरै सब्जी चाहिन्छ होइन, त्यस्तो खालको छु म चाहिँ, सब्जी धेरै खान्छु खानामा। अनि खानामा होस्, रोटीमा होस्, जेसुकैमा होस्। अनि उहाँले मलाई चाहिँ पहिला चाहिँ सात आठवटा दिएको थियो नि त आइटम होइन। अनि होइन अझै एउटा रोटी पनि मागेँ मैले। रोटी मागेपछि त सब्जी पनि त दिनु पऱ्यो नि त होइन। मैले सब्जी दिनुहोस् न भने कि, अनि उसले सिधै लिएर आएर फ्राई गरेको आलु मात्रै दियो कि। अनि पहिला चाहिँ मलाई फुलकोपी फ्राई गरेको दिएको थियो अलग्गै, यस्तो के थियो बैगुनको हो कि या के को करेलाहरू जस्तो पनि दिएको थियो है, चार पाँचवटा उयो आइटम। त्यहाँदेखि चाहिँ गएर चाहिँ ल्याएर चाहिँ आलु चाहिँ लिएर फ्यात्तै दिइराख्यो मलाई होइन। अनि गयो, अनि मैले पनि म ठिक छैन र है फेरि माग्दिनँ भनेर चाहिँ मैले मागिनँ। अनि चुपचाप लागेर अचारमा दल्दै सब्जी पनि अलिकति कम्ती भयो, अनि खाँदै खाएर मैले सकेँ। अनि म चुपचाप मेरो, म जहाँ जान्थेँ म अगाडि बढेँ होइन। त्यो एउटा त्यस्तो के भन्नु चाहेको भन्दाखेरि बिजनेस गर्दाखेरि चाहिँ हामीले जस्तो पर्सनल लाइफ हुँदा पनि बाहिर देखाउनु हुँदैन कि त बिजनेसमा यो कुरा चाहिँ देखाउनु हुँदै हुँदैन क्या, नभए चाहिँ चल्दैन। कसरी भन्दाखेरि फर्केर आउँदाखेरि चाहिँ म फेरि त्यसकै साइडमा एउटा क्यान्टिनमा रोकेको थिएँ त्यहाँ होइन। त्यहाँ चाहिँ यस्तो साह्रो राम्रो, फेरि त्यहाँको ओनर चाहिँ यस्तो साह्रो राम्रो कि एकदमै फ्रेङ्क होइन। एउटा नानी चाहिँ एउटा कपाल आएको थियो, उनीहरूले पनि खाजा मगाएर खायो होइन। त्यहाँनिर चाहिँ के भइरहेको थियो भन्दा चाहिँ उसको नानी चाहिँ सानो रहेछ, घस्रेर हिँड्ने होइन, अब त्यो काठको उयसमा घस्रिँदै हिँडिरहेको थियो, उहाँले बोकेर त्यो नानीलाई होइन चक्लेटहरू दिइरहेको थियो। एउटा राम्रो पोलिसी नि, आमा बाउले खाइरहेको थियो थपी थपी किनेर होइन। अन्त उहाँको चाहिँ काम गर्नेहरू पनि रहेछ होइन, कामदारहरू रहेछ। अनि उहाँ काउन्टरमा होइन, काउन्टरमा हेर्दै त्यहाँदेखि लिएर नानीलाई पनि त्यसरी हेरिरहेको थियो क्या उहाँले। म फर्केर आउँदा ती एउटा बिजनेस राम्रो पोलिसी भएको मान्छे ती फेरि ती साइडमा चाहिँ त्यस्तो खालको क्या हो, त्यस्तो हो नि त होइन। हामीले फर्स्ट कस्टमरलाई कसरी ल्याउनेसँग मात्रै नभएर चाहिँ फिडब्याक कस्तो दिन्छ त्यहाँसम्म चाहिँ सिरियस हुनु पऱ्यो नि बिजनेसम्यान भएपछि होइन।
मैले पनि गरेको बिजनेस होइन, नोक्सान घाटा हुँदै भए पनि हामीले खुसीसँगले कस्टमरहरूसँग लिङ्क राख्यो भने चाहिँ फेरि आइबस्छ नि त है। नेक्स्ट टाइम म फर्केर आउँदै गर्दा, त्यही दिन फर्केर आउँदै गर्दाखेरि चाहिँ मैले फेरि त्यही साइडमा भएको दोकानमा गएर खाएँ, एकदम मस्त त्यहाँनिर होइन। भन्नु चाहेको चाहिँ के भन्दाखेरि तपाईँहरूले यदि कालो अनुहार लाएर दिनुभयो भने जस्तै मिठो आइटमहरू पनि मिठो हुँदैन क्या। पहिला म खाँदा मिठो लागिरहेको थियो, तर उनीहरूको त्यो हुप्प परेको अनुहार होइन, एक आपसमा त्यो त्यहाँदेखि मलाई गर्ने ट्रिट, अब मलाई त हुनु त त्यस्तो केही भनेन त्यस्तो, तर पनि कस्तो अर्कै खालको भयो नि त त्यो माहौल होइन। मिठो लागेर खाँदै गरेको कुरा पनि कस्तो भयो क्या। अनि ती पर साइडमा होइन फर्केर आउँदाखेरि ठिकैको थियो, मैले आलु चिउरा खाएको थिएँ होइन, त्यस्तो मिठो पनि होइन, तर कस्तो राम्रो बोली क्या उहाँको चाहिँ, त्यो बिजनेस ओनरको चाहिँ भनौँ न, एकदम राम्रो खालको होइन। बेङ्गोली टुरिस्टहरू पनि आउँदो रहेछ। त्यहाँदेखि चामलको रोटीहरू भनेर सेलरोटीहरू मागिराखेको कुरा एकदम फ्रेङ्क राम्रो नि। अब बिजनेस गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यही हो, हाम्रो एकदम राम्रो अब मान्छेसँग चाहिँ एकदम राम्रो डिल हुनुपर्छ होइन। कुनै पनि कुराहरूको कमी भयो भने त्यसलाई एकदमै हाँसेर एक्सेप्ट गरेर होइन, कति कुराहरूमा सरी भन्नु सिक्नु पनि पऱ्यो नि त होइन। अनि एक ठाउँ त्यसरी नै म गान्तोक गइरहेको थिएँ। गान्तोक जाँदाखेरि एउटा ठाउँमा खाजा खानु रोकेको थिएँ नि त होइन। त्यहाँनिर चाहिँ खाजा खाँदै गर्दाखेरि चाहिँ एकजना अङ्कल, रिटायर अङ्कल हुनुहुँदो रहेछ, उहाँ चाहिँ काउन्टरमा हुनुहुन्थ्यो, आफ्नो छोरीहरू रहेछ, आफ्नै अब होटेल जस्तो। अनि खाँदा खाँदै चाहिँ एउटाको सब्जीमा चाहिँ के भयो भने चाहिँ झिङ्गा पऱ्यो होइन। अन्त उहाँले चाहिँ एकजनाले भनिहाल्यो नि त है, अङ्कल यहाँ त पुरा झिङ्गा परेको रहेछ भन्दै भन्यो कि, झिङ्गा होइन होला हौ मसला होला भनेर भन्नुभयो उहाँले। अनि उहाँको छोरी चाहिँ आएर पापा चुप चुप लागि बस्नुहोस् न भनेर फेरि सट्टै हटाएर फेरि अर्को फ्रेस दियो है। त्यस्तो हुन्छ नि त होइन। अब उहाँको बाबाले चाहिँ खास रेला तरिकाले भनिरहनु भएको थियो। अब छोरा छोरीहरू चाहिँ अब एजुकेट हो नि त होइन, एजुकेटेड हुन्छ नि त। आमा एजुकेट भन्दाखेरि पनि अब उहिलेको चाहिँ अर्कै हुन्थ्यो होइन, अलिकति झिङ्गा सिङ्गा पसेको यताउता हटाएर खान्थ्यो भने अहिलेको त्यस्तो हुँदैन नि त होइन। यो जमानाकोहरू चाहिँ त्यस्तो हुन्छ क्या बिजनेसमा। अनि मैले भन्नु चाहेको चाहिँ तपाईँकोमा जति मिठो उहिलेको मान्छेले भन्छ नि, बोल्नेको पिठो बिक्छ नबोल्नेको बिक्दैन भन्छ नि त होइन। त्यस्तै त्यहाँ ती साइडमा भएकोले नमिठो ठिकैको हो, ठिकैको आलु चिउरा पनि मजाले बेचिरहेको थियो होइन। तिनीहरू कस्तो दामी आइटम, फर्केर जाँदा पनि मलाई त्यो रोटी यस्तो मिस गरेँ कि, तर उनीहरूको त्यो बिहेभ देखेर नै मलाई जानै मन परेन क्या, खल्लो लागेर आयो। अब उनीहरू बिहानदेखि झगडा परेर आएको थियो, के भएको थियो होइन, त्यस्तो हुन्छ। एकदम साह्रो छ है अहिले सिक्किममा पनि टफ कम्पिटिसन छ। बिजनेस गर्नेहरूले चाहिँ धेरै कुरा ध्यानमा राख्नु पऱ्यो, पहिलाको जस्तो होइन क्या। पहिला सिक्किममा के थियो भन्दाखेरि खाए खा नखाए नखा भन्ने जस्तो, एकदम आएर मान्छेले खानेले खान्थ्यो, नखानेले चुपचाप लाएर जान्थ्यो, पोलिसी थिएन क्या बिजनेस। अहिले चाहिँ अनलाइनको थ्रुबाट पनि बिजनेसहरूको लागि गरिरहेको, प्रमोट गरिरहेको हुन्छ होइन। त्यो अब धेरै कुराहरू चेन्ज भएर आयो। त्यसै कारणले चाहिँ तपाईँहरूकोमा आइरहेको कस्टमरहरूलाई चाहिँ राम्रो राख्नु पऱ्यो है, नभए चाहिँ फेरि आउँदैन फेरि फेरि फर्केर। अनि मैले सोचिरहेको थिएँ, म ड्राइभ गरिरहेको थिएँ, सोचिरहेको थिएँ कस्तो मिठो, तर मलाई फर्केर त्यो ठाउँमा जानै मन परिरहेको थिएन। त्यसरी नै होइन, हाम्रो त्यो बिजनेस मात्रै नभएर हामी समाजमा बसेपछि त्यस्तै खालको हुनु पऱ्यो।